आज हामी पेरिसमा रहेको एकमात्र रोयल पोखरा, नेपालीहरूको व्यवसाय, नेपाली खाना परिचित र अति नै व्यस्त रेस्टुरेन्टमा आइपुगेका छौँ। र यो रेस्टुरेन्टमा चाहिँ पेरिसमै पहिलो खाना बनाउने हुनुहुन्छ महिला सेफ। महिला सेफ हुनुहुन्छ। तपाईँलाई स्वागत छ मेरो।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो माया शर्मा।
कहाँबाट आउनुभएको? तपाईँ घर कहाँ हो?
मेरो घर उता के अरे नेपाल पर्वत।
नेपाल। यहाँ आउनुभएको कति भयो?
म आएको 4 वर्ष।
यो पेसामा आबद्ध भएको कति भयो तपाईँ?
यो पेसामा आएको 1 वर्ष जति भयो।
एक वर्ष लाग्नु है। सेफ गर्नुभएको छ। अनि कस्टमरको कस्तो खानामा तपाईँमा के सम्बन्धी कुरा आएर छ?
खानामा राम्रो छ पहिलाको भन्दा।
जस्तो अब तपाईँ यहाँ त इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट, नेपाली खानाहरू के के त्यो बनाएर दिनुहुन्छ तपाईँ यहाँमा?
नेपाली रायोको साग, मुलाको अचार, आलु र काँक्राको अचार, टमाटरको चटनी अनि तामाको अचार, टिमुरको सबै।
नेपाली खानाहरूमा जस्तो यो त अचारहरू भयो, अरू खानाहरू के के छ तपाईँ? जस्तो ढिँडोहरू के छ के छैन?
ढिँडो छ कोदाको, अनि अब के अरे खसीको मासु छ, कुखुराको मासु छ, भेज तरकारी छ।
यसो थकाली खानाको सेट पनि छ भने।
हजुर, थकाली खाना
अनि कति कस्टमरहरू कति सन्तुष्ट छन् यहाँ आएर खाएमा? तपाईँलाई के भन्छन् उनीहरू?
एकदम ए सेप त कहाँबाट ल्याएको दाइ भन्छ।
जस आफ्नो क्या पेसामा आफू ऊ हुनुहुन्छ होइन? अनि कुनै नयाँ नेपाली खाना आफूले पद्धति गर्नुभएको छ कि
एकदम नयाँ खाना यही हो।
बनाउनु भएको छ, आफूले दिनुभएको छ होइन? कति रिजर्भेसन पनि हुन्छ होइन यहाँ बेला? कस्टमर नेपाली, इन्डियन लगायत विदेशीहरू पनि आउँछन्।
सब बाहिर घुम्न जति धेरै जसो आउनुहुन्छ यहाँ, खाना मिठो छ भन्नुहुन्छ।
जस यस रेस्टुरेन्टले नेपाल नेपाललाई झल्काइदिनु भएको छ होइन?
नेपाली नै खाना खाएर जानुहुन्छ धेरै जसो।
ल धन्यवाद है तपाईँलाई, फेरि म पछि।
ल धन्यवाद।